खगेन्द्र बस्नेत सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सरकारको सत्ता समीकरणको बेला छ, तर म सुरुवातमा चाहिँ सुरक्षा निकायबाट को हुने सम्भावना छ भनेर जो हल्ला बजारमा चलिरहेछ नि, त्यो विषयमा तपाईँसँग थोरै कुरा बुझौँ न, कि यो सत्य हो?
यो राम्रो प्रश्न त आयो। अब नेपालमा राजनीतिक दलहरूले पहिलेदेखि नै राजनीतिक रूपमा राज्यलाई कसरी ड्राइभ गर्ने भन्ने बारेमा पहिलेदेखि नै यिनीहरूको चाहिँ समीकरण या सम्झौता चाहिँ हुँदै आएको हामी सबैलाई इतिहास थाहा छ। अब नेपाल देशमा भ्रष्टाचार र अनैतिक कामका क्रियाकलापहरू राजनीतिक दलबाट भएको कारण नै विविध राजनीतिक दलहरू आज जन्मिएको अवस्था छ र राम्रो काम गरेको खण्डमा यति धेरै दल जन्मिनुपर्ने हाम्रो जस्तो सानो देशमा जहाँ जनसङ्ख्या पनि थोरै भएको ठाउँमा जरुरी थिएन। तर अबको जुन यो समीकरण बन्छ, समीकरण बन्ने र ढाल्ने त यिनीहरूले गरि नै रहेको छ। यिनीहरूलाई त अहिले त के छ भने पानीको पँधेरो भनौँ या भनौँ न चिया पिउने चाहिँ चिया चौतारी जस्तो भइरहेको अवस्था छ र यसरी नै हाम्रो राज्यलाई र जनतालाई ड्राइभ गरिरहेको अवस्थामा काङ्ग्रेस र एमालेको पार्टी सभापति तथा अध्यक्षहरूको एउटा छुट्टै कोठे राजनीतिबाट, कोठे बैठकबाट पास भएर उहाँहरूले जुन विचार लिएर गएको छ, सायद मलाई लाग्छ दुइटै राजनीतिक दलको पार्टीबाट त्यो अनुमोदित भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर सामाजिक सञ्जालमा यी सबै कुराहरू छ्यापछ्याप्ती आएको छ। अब यसको सिलसिलामा अब समस्या, पहिलो समस्या भनेकै नेपाली काङ्ग्रेसमा देखिन्छ। नेपाली काङ्ग्रेसको नेत्री आर्जु देउवालाई पक्राउ गर्ने भन्ने जुन कुराहरू चल्दै गर्दा त्यसको आडमा नेपाल के भन्छ एमालेको पार्टीको अध्यक्षको काखीमा लुक्न गएको अवस्था भएको हुनाले पहिले चाहिँ प्रधानमन्त्री अथवा प्रधानमन्त्री एमालेकै अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने चाहिँ सुरक्षा निकायको सूचनाहरूमा जल्दो बल्दो भएर आएको छ। यद्यपि एउटा जनयुद्धको नेतृत्व गर्दै आएको एउटा राजनीतिक दलको सशक्त नेता जो एउटा नेपाली राजनीतिमा आजको अवस्थामा एउटा खुङ्खार खेलाडीको रूपमा प्रस्तुत भएको व्यक्ति सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, होइन? त्यसै त्यति सजिलै उहाँहरूले गरेको निर्णयलाई स्वीकार्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन। किनभने जति बेला उहाँ विद्रोहमा हुनुहुन्थ्यो त सबै राजनीतिक दल र सबै सरकारका कर्मचारी, प्रहरी सुरक्षा, सबै सुरक्षा निकायका सेना समेत लाग्दाखेरि पनि नहारेको व्यक्तित्व अहिले प्रधानमन्त्रीको कुर्सीमा भइरहेको अवस्था छ। अर्कोतिर तपाईँको जति बेला 63-64 सालको चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनमा सशक्त भूमिका खेल्दै आएका यी राजनीतिक दलहरू र अनि राजालाई चाहिँ राजाको स्थान पाउने गरी तीन पार्टीले गरेको सम्झौता, तीन पार्टी माओवादीले पनि त्यहाँ गरेको अवस्था छ, अनि एमाले काङ्ग्रेस खास गरी अनि राजालाई कुनै पदमा अथवा राजाकै हैसियतमा राख्ने भन्ने जुन 5 बुँदे सम्झौता गरेको अवस्था छ, त्यो अहिले चाहिँ राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रसँग जुन सम्झौता गरेको थियो त्यो चाहिँ अपहेलित गरेको अवस्था र यति बेलै यो एउटा राजनीतिक खेलाडीको रूपमा रहेको प्रचण्ड बाबुले यो चाहिँ खेललाई फेरि दोहोऱ्याउने हो कि भन्ने सबै जनमानसमा चाहिँ छ। र सबैजनाले राजनीति खेल्दाखेरि हामीले किन नखेल्ने भन्ने हिसाबमा काङ्ग्रेस एमाले मिलेर चाहिँ जान खोज्दा हामी पनि मिल्न नसक्ने छौँ र भन्ने हिसाबमा दरबारप्रति र राजालाई समर्थन गर्ने व्यक्तिहरूप्रति यदि माओवादी केन्द्र अथवा प्रचण्ड अहिलेको सम्माननीय प्रधानमन्त्री त्यतातिर लाग्नुभयो भने नेपालमा एउटा भयङ्कर ठुलो राजनीतिक अभाव हुन्छ र त्यसले चाहिँ अर्को एउटा ठुलो आन्दोलन निम्त्याउने डर छ र त्यो आन्दोलन चाहिँ त्यो निकै नै खतरा होला जस्तो लाग्छ, होइन? निकै ठुलो रक्तपात हुन सक्ने सम्भावना पनि हुनसक्छ। किनकि यिनीहरू सबै निकै लामो समयदेखि एमाले काङ्ग्रेस भनौँ न अरू राजनीतिक दलहरू पनि राजाको विरुद्धमा उत्रिँदै गरेर आजसम्म आइरहेको र एउटा अन्तिम अवस्थामा भनौँ न लोकतान्त्रिक आन्दोलनमा अहिले लिएर आएको लोकतान्त्रिक संविधानको एउटा बलियो पक्ष राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ र उसलाई पन्छाउन खोज्दै गर्दा र अन्य राजनीतिक दलहरूलाई पनि पन्छाउने, थ्रेसहोल्डको कुरा ल्याउने र संविधान संशोधन गर्ने, अनि यो चाहिँ तपाईँको धेरै यो के भन्छ भने के अरे समानुपातिकलाई हटाउने होइन, यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर हेर्ने हो भने त्यति सजिलैसँग उहाँहरूले त्यो संविधान संशोधन पनि गर्न सक्नुहुन्न। सरकारको समीकरण पनि उहाँहरूको इच्छाले मात्रै भर पर्दैन, किनकि आजको जमानामा हाम्रा गाउँठाउँका लोकल मान्छेहरू, कुना काप्चामा बसेका मान्छेहरू पनि राजनीतिक चेतनामा धेरै अगाडि पुगिसकेको अवस्था छ। एकातिर भने यो राजनीतिक अपराधले देश पीडित भएको, कोपित भएको अवस्था छ। यो राजनीतिक अपराध धेरै नै देशमा चलिरहेको अवस्थाले जनताहरू सशक्तित छन् अनि सुख सुविधाहरूका कुराहरूलाई गीत गाउँदै आएका यिनीहरूका गीत यिनीहरूको स्लोगन होइन, यिनीहरूको नारा थिएन। अब त्यो भित्री मनमा, बाहिरी मनमा आँखामा छारो झाँक्दै आए र भित्री मनमा यिनीहरूको त्यस्तो खालको देखिँदैन, किनभने यति धेरै मान्छेहरू विद्रोह गरेर यति धेरै मान्छेहरू मारेर आएको एउटा राजनीतिक दल पनि आपराधिक राजनीतिक पछाडि लागे। माओवादीलाई अपराधमा होम्ने पनि यही एमाले काङ्ग्रेस हो नि। एमाले काङ्ग्रेसकै मान्छेहरूले गरेको जुन अपराध सिकेर आज देशमा यस्तो अवस्था आएको हो, मलाई यो यस्तो लाग्छ। अब सुरक्षाकर्मीको हिसाबमा पनि के छ भने राज्यको कानुन र संविधान चाहिँ राजनीतिक दलले चाहिँ अपरेट गर्ने भन्ने जुन नीति आएको छ र सिभिल सुप्रिमेसी भन्ने जुन अहिले आधुनिक सूचनाहरू छ, कामहरू छ, विचारहरू छ, तर त्यो सिभिल सुप्रिमेसी भनेर बाहिरी मुखले भन्दै गर्दा भित्री त यिनीहरूले सिभिल सुप्रिमेसी त दिएको देखिँदैन। हरेक तपाईँको स्थानीय निकायदेखि लिएर केन्द्रीय सरकारसम्मलाई मूल्याङ्कन गर्नुहुन्छ भने चाहे काङ्ग्रेसको सत्ता आओस्, चाहे एमालेको आओस्, चाहे भनौँ न माओवादीकै आओस्, कसैले पनि नेपाली जनतालाई र जनताको मूल्य गरेको देखिँदैन। मूल्यवान व्यक्ति त संविधानले दिएको आधारमा संविधानको प्रस्तावनामै के छ भन्नुहुन्छ भने नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुनेछौँ भनेर सुरुमै व्यवस्था गरिएको छ। के सार्वभौम सत्ता सम्पन्न बनेको छ त नेपाली जनता? प्रश्न यहाँनिर खडा भएको छ। र यसलाई सदुपयोग गर्दै राज्यलाई एउटा सही बाटोमा, एउटा हाम्रा दुईटा छिमेकी राष्ट्र भारत र चीन विश्व राजनीतिक जगतमा, विश्वको राजनीतिक जगतमा आर्थिक स्थिति र बौद्धिक स्थिति, हरेक स्थिति, राजनीतिक स्थितिमा धेरै अगाडि पुगेर कम्पिटिसन पुग्ने, संसारलाई चाहिँ भनौँ न विजय गरिरहेको अवस्थामा, सर्वशक्तिमान हौँ भन्ने अवस्थामा हामी दुईटा यस्ता शक्तिशाली राष्ट्रको बिचमा बसेको यो चाहिँ राष्ट्र र यहाँका जनताहरूलाई यो अवस्थामा पुर्याउने यिनीहरूले गरेको होइन। हामीले किन आशा गरे, के आशा गरेका थियौँ, किन आशा गऱ्यौँ यिनीहरू राजनीतिक दल छन्। काङ्ग्रेसको इतिहास हेर्ने भने त 2007 सालदेखि आउँछ, त्यस्तै एमालेको इतिहास कम्युनिस्टहरूको हेर्ने भने त्यहाँबाट आउँछ र माओवादीको हेर्ने भने 2052 सालपछि अब आन्दोलन गर्दै गर्दा र 63-64 पछि मूल राजनीतिक धारमा आउँदै गर्दा आजको दिनसम्म किन शान्ति चाहिँ अमन चयन गर्न सकिरहेको छैन? शान्ति प्रस्ताव जुन गरिएको थियो, शान्ति सम्झौता, त्यसलाई नै कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन भने यी सबै कुराहरूलाई हेर्दा उहाँहरूको राजनीति र एमाले काङ्ग्रेसको राजनीति र उहाँहरूले अरूलाई बाइकट गर्न खोजेको राजनीतिक शक्तिहरूको छुट्टै किसिमको प्रभाव छ। त्यसकारण उहाँहरूले यसलाई चाहिँ बाइकट गर्न सक्नुहुन्न भन्ने मलाई एकातिर लाग्छ भने यदि राजावादी र राप्रपा या राजावादी र माओवादी मिलेर आयो भने एउटा छुट्टै ध्रुवीकरण, राजनीतिक शक्तिको एउटा ध्रुवीकरण हुन्छ। त्यसले उहाँहरूले सोचे जस्तो सजिलो चाहिँ राजनीति पक्कै पनि हुँदैन।
सुरक्षाकर्मीको, तपाईँ पूर्व सुरक्षाकर्मी पनि होइन, सुरक्षाकर्मीको मनोबल यतिखेर कस्तो छ?
सुरक्षाकर्मीको मनोबल तपाईँको 2063 पछि, त्योभन्दा पहिले पनि अलिकति खच्केकै थियो, 2063 पछि धेरै नै खच्किएको अवस्था छ। अनि जुन काम गर्नलाई सुरक्षाकर्मी अथवा प्रहरीको कुरा गरौँ, प्रहरी सङ्गठनलाई जुन अधिकार दिएको छ, राज्यको कानुनलाई कार्यान्वयन गर्ने एकमात्र निकाय भनेकै नेपाल प्रहरी हो। त नेपाल प्रहरीलाई दिएको जुन अधिकार छ, अध्ययन अनुसन्धान गर्ने अनि त्यसपछि अपराध भएको ठाउँमा डिटेक्सन गरेर उसलाई चाहिँ पनिसमेन्ट गर्ने, सिफारिससम्म गर्ने अधिकार जुन दिएको छ, त्यो अधिकारमाथि टोटल कन्ट्रोल चाहिँ दलले गरे। जुनसुकै दल आओस्, यसलाई उसलाई भन्दिनँ म, जुनसुकै राजनीतिक दल आए पनि मेरा मुठीका माखा हुन् भन्ने भावनाले राजनीतिक दलले दुरुपयोग गरेको अवस्था छ।
अब
म पुलिसमै हुँदा एउटा सानो कहानी भन्छु। म पुलिसमै हुँदा म पञ्चायतको बेलामा म पुलिसमा थिएँ र वीरगन्जमा म अवस्थित थिएँ। त्यति बेला पञ्चायतमा राजाले नियुक्ति गरेको मन्त्रीलाई मैले रातभरि खोरमा थुनेको छु। म सानो पदमा थिएँ त्यति बेला। सानो पदमा हुँदा पनि प्रहरीले त्यति आफ्नो हिम्मत साथ बालवाला राजाले नियुक्ति गरेको मन्त्रीलाई खोरमा थुन्न सक्ने अधिकार राख्थ्यो भने अहिलेका प्रहरीले कसैसँग एउटा सानोभन्दा सानो केन्द्रीय लेभलको अथवा जिल्ला लेभलको कुनै पनि राजनीतिक कार्यकर्ताको अगाडि बोल्न सक्ने अवस्था छैन। यो भनेको दुरुपयोग हो, राजनीतिक दलले दुरुपयोग गर्यो र मनोबल, प्रहरी सङ्गठनको मनोबल गिरेको अवस्था हो।
भनेपछि यो राजनीतिक अवस्था जो कमजोर हुँदै गइरहेको छ, आर्थिक, सामाजिक र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि होइन, यो अवस्थामा चाहिँ नेपाली सेनाले चाहिँ अब कु गर्ने बेला भयो भनेर जो समाचारभन्दा पनि हल्ला जो फैलाइएको छ नि, यसको पछाडि चाहिँ कारण चाहिँ के देख्नुहुन्छ? यो सम्भावना छ कि छैन?
अब यसलाई हेर्नु न, सम्भावना चाहिँ छ, तर गर्ने पहिले हिम्मत कसैको छैन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने नेपालमा तपाईँको 2063 पछिको 52 पछाडि त विद्रोहले देश चुल्लुमै डुबेको थियो। त्यो अवस्थामा पनि नेपाली सेनाले गरेको क्रियाकलापहरूलाई हामीले हेरेका छौँ र राजनीतिक दलका पार्टीका मान्छेहरूले दोहोरो भूमिका निभाएको पनि हामीलाई थाहा छ, होइन? कुन कुन दलले विद्रोहीसँग पनि समन्वयन गर्यो र चाहिँ सरकारको रूपमा पनि विभिन्न पदमा बसेर काम गरेको हामीलाई थाहा छ एकातिर। अब अर्को तपाईँको के छ भने नेपाली सेना धेरै लामो समयदेखि त्यो युद्धको अनुभव भोगेको छैन, होइन? युद्धको अनुभव बिर्सेर गयो नि। अब नेपाली सेना अहिले ब्यारेकमा बस्ने, विकासको कामहरूमा लाग्ने, होइन भने सलाम गर्ने, त्यसै गरी नै जागिरको अवधि बिताएको जस्तो देखिन्छ। यदि नेपाली सेनामा योग्य र चाहिँ हुन्थ्यो भने योग्य र मतलब सफल शिक्षित र चाहिँ पूर्ण ज्ञानको चाहिँ कला कौशल उहाँहरूसँग हुन्थ्यो भने तपाईँको 2063 पछिको कुरा गर्दा तपाईँको 64देखि नै पछाडि आएर धेरै 2 वर्षमा संविधान सभाले संविधान बनाउनु पर्नेमा उहाँहरूले बनाउन सक्नु भएन। 2 वर्ष पछाडि 2 वर्ष अर्को थप्नुभयो, हुँदै हुँदै अर्को 2 वर्ष 8 वर्ष पुग्यो। त त्यो बेलासम्म राज्यको अवस्था, जनताको अवस्था, राज्यको अवस्था, ढुकुटीको अवस्था स्वाहा भएर गएको त थियो त। त्यस्तो अवस्थामा दुई चारवटा कुरा पहिले बोलिदिएको भए एक्सनमा जाने त कुरा अर्कै हो, कु गर्ने त कुरै अर्कै हो। दुई चारवटा कुरा चाहिँ बोलिदिएको भए पनि छिटै संविधान बन्थ्यो, जनताले राहत पाउँथ्यो, राष्ट्रको अर्कै रूप भूमिका भएर जान्थ्यो। नबोलिकन बस्दै बस्दै आजसम्म आइरहेछ, होइन? अब नेपाली सेनाको कुरा गर्नुहुन्छ भने राजाको पालामा प्रधानमन्त्री र प्रधान सेनापतिको मर्यादा एउटै थियो, सम्माननीय सेनापति भनिन्थ्यो, होइन? त्यस्तो मानबाट त्यो मर्यादाबाट अहिले घटाएर 13 नम्बरमा पुर्याएको छ, होइन? एउटा वडा सदस्यको लेभलभन्दा पनि तल पुर्याउँदा आफू मर्यादाको बारेमा पनि बोल्नुहुन्न हाम्रो प्रधान सेनापति भनौँ न। यसरी जाँदा उहाँहरूसँग कु गर्ने क्षमता कति छ भन्ने कुराहरू आयो, होइन? फेरि आजको राजनीतिले र आर्थिक स्थितिले हाम्रो देश एकदम कुप भएको अवस्था छ। यो कुप भएको अवस्थामा त्यहाँभित्र भएका सेनाका कमान्डरहरूदेखि लिएर सबै मान्छेहरूमा विविध मनस्थिति र राजनीतिक विचारमा, सबै राजनीतिक प्राणी त हो नि मान्छे, त राजनीतिक विचारमा फरक फरक आर्मी भए पनि भित्री विचार त फरक हो। पक्कै पनि कुनै न कुनै राजनीतिक दलसँगको आबद्ध अथवा भोट हाल्ने विचार उहाँहरूसँग भएको कारणले उहाँहरूसँग एकता कम छ कि भन्ने मलाई चाहिँ शङ्का छ। त्यसकारण कु हुन सक्दैन भन्ने एउटा देखिन्छ। कु गरिहाले पनि सेनासँग पोलिटिकल चाहिँ अन्तर्राष्ट्रिय रूपमा पोलिटिकल चाहिँ सम्बन्ध कस्तो राखेको छ त नेपाल आर्मीले, होइन? छिमेकी राष्ट्रकै कुरा गरौँ, दुईवटा छिमेकी राष्ट्रको आर्मीसँग, होइन? त्यसपछि गएर कुटनीतिक कस्तो खालको छ, आर्थिक स्थिति त हामी डामाडोल छ। अब कु गर्ने बित्तिकै सेनाले कु गर्ने बित्तिकै सञ्चालन गर्न सक्छ त? नाकाबन्दी भइदियो भने गर्ने के? हामी त यहाँ तपाईँको काठमाडौँमा दाल तेल चामल खान पनि सकिँदैन, हो कि होइन? यस्तो कन्डिसन छ। त्यसकारण समन्वयन गर्ने भूमिकामा नेपाली सेना देश विदेशका मानिसहरूसँग अनि पोलिटिकली रूपमा, होइन, डिप्लोमेटको रूपमा सबैसँग समन्वयन गरेर गर्न सक्ने हो भने यो कुरा आँट्न सक्थ्यो होला, तर त्यो चाहिँ हुन सक्दैन। तर कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भने जस्तै त्यो परिस्थिति पनि नआउला भन्ने चाहिँ देखिँदैन, किनकि राजनीतिक जटिलता, आर्थिक भ्रष्टाचारको टुप्पीमा टुप्पी नै डुबेको अवस्था, यो सबै कुराले हेर्दा अपराधमा राजनीतिमा अपराध गरिरहेको अवस्थाले हेर्दाखेरि परिस्थिति एकदमै कु गर्नुपर्ने कन्डिसन चाहिँ नभएको त होइन, तर यसलाई एनालाइसिस गरेर गर्न सक्नु पर्यो भन्ने चाहिँ मेरो विचार हो।
भनेपछि नेपाली सेना कूटनीतिक रूपमा कति सक्षम छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो
अवस्था छ कु गर्नुपर्ने होइन?
अवस्था त कु गर्नुपर्ने छ। मैले रुक्मानगत कटुवाल चिफ साहब हुँदा यदि पटक यस्तो कुराहरू मैले राखेको थिएँ। म रिटायर भएपछि पनि उहाँसँग फर्मल इन्फर्मल रूपमा मैले कुरा राखेको थिएँ। अनि सेनालाई राजनीतिमा ल्याउन खोज्नुहुन्न, तिमीहरूले सेनालाई राजनीतिमा ल्याउन कोसिस गर्ने हो र भने जस्तो कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यो हिसाबमा हेर्दा धेरै धेरै राजनीतिक हिसाबमा बुझेको र हुन चाहिँ त्यहाँ एउटा विङ छ होइन, उहाँहरूको चाहिँ एउटा डिएमआई भन्ने संस्था छ जसले चाहिँ सूचनाहरू सङ्कलन गर्छ होइन, देशभरिका सूचनाहरू सङ्कलन गरेर त्यहाँ लगेर उहाँहरूले एनालाइसिस गरेर त्यो कतिसम्मको थ्रेट छ भन्ने बारेमा अध्ययन अनुसन्धान त गर्नुहुन्छ। तर राजनीतिक हिसाबमा उहाँहरूले त्यति धेरै बुझेको जस्तो लाग्दैन। हाम्रो देशमा के छ भने लकडाउनमा छिर्ने मान्छे 11-12 पास गरेको हुन्छ र उहाँलाई लकडाउनको ट्रेनिङ दिएर अनि त्यही एजुकेसनलाई विविध ट्रेनिङले उहाँलाई चाहिँ नि मतलब विभूषित गर्दै माथिसम्म पुगेको हुनाले पोलिटिकल देशभित्रको राजनीतिक अवस्था र परदेश भनौँ न अन्तर्राष्ट्रिय राजनीतिक अवस्थालाई बुझेर आर्थिक स्थिति, राजनीतिक स्थिति र अन्य स्थिति सबैलाई बुझेर एनालाइसिस गरेर अगाडि बढ्न सक्ने चाहिँ त्यति राम्रो भएको नेपाली सेनाको जस्तो लाग्दैन। किनकि आर्थिक स्थितिले होइन, हाम्रो देशको स्यालेरी नै थोरै छ तपाईँको होइन। मानौँ न अब इन्डियन आर्मीको एउटा कर्नेलको तलब चाहिँ लगभग तपाईँको 1 लाख आइसी होला होइन। 1 लाख आइसी भन्दा पनि भूतपूर्व कर्नेलकै 1 लाख आइसी पेन्सन हुन्छ। नेपालमा 1 लाख खाने मान्छे कोही छ त? 1 लाख आइसीको नेपालीकरण गर्ने भने 1,60,000 हुन्छ। अनि त्यो आर्थिक स्थितिले पनि मनोबल उच्च हुन सक्ने कन्डिसनै छैन नेपालका कर्मचारी अथवा सेनाको होइन। त्यो परिस्थिति त्यस्तो खालको छ। यसले हेर्दा नेपाली सेनाले अलिअलि चाहिँ अन्तर्राष्ट्रिय रूपमा शान्ति सेनामा गएर शान्ति सेनामा आउने सेनाहरूसँग र ती पोलिटिकल विङ्सहरूसँग अनि प्रहरीसँगको समन्वयले धेरै ज्ञान त हासिल गरेको होला, तर एक्सनमा गएर सफल हुने खालको चाहिँ सायदै कम छ कि भन्ने मलाई लाग्छ।
अब जस्तो राजनीतिक कु गरेको अवस्थामा हुन त संसारभरि आर्मीले कु गर्यो भने त्यति सफल भएको देखिँदैन होइन? नेपालमा चाहिँ सफल हुने कि नहुने कस्तो अवस्था देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, नेपालमा राजनीतिक कु गर्न पनि एक त मलाई लाग्छ सक्दैन, अनि गरिहाल्यो भने पनि सफल हुन्न। मैले त्यही कारण यही सबै कुराहरू भने।
सफल नहुनुको 1, 2, 3 मा एकदम बुदागत रूपमा भन्नुपर्दा
एक नम्बरमा तपाईँको सबैभन्दा पहिले त हामीले दुईटा छिमेकी राष्ट्रको सेना र त्यहाँको राजनीतिक हिसाबमा उहाँहरूको आचरण विचरण र हामीलाई समर्थनको बारेमा बुझ्नु जरुरी छ होइन। नेपालको राजनीतिक के छ भन्नुहुन्छ भने दुई किसिमको धारमा अहिले बगिरहेको अवस्था छ। नम्बर एकमा तपाईँको उत्तरतिरबाट कम्युनिजम विचारधारा लिएर आएर हाम्रो देशमा हामी कम्युनिजम छौँ भनेर, कम्युनिस्ट छौँ भनेर हिँड्छौँ। दक्षिणतिरको प्रजातान्त्रिक धारले हामीलाई च्यापेर हामी केही मान्छेहरू लोकतान्त्रिक अथवा प्रजातान्त्रिक छौँ भन्छौँ। दुइटैको विचार चाहिँ नि लगभग उस्तै उस्तै छ, बराबरी छ। यिनीहरूको पावरलाई ब्यालेन्स गरेर हेर्ने हो भने अब डेमोक्राट लाइन र कम्युनिजम लाइनको कुरा गर्नुहुन्छ भने लगभग उस्तै उस्तै छ। भनौँ न इन्डियाले हामीलाई सपोर्ट गरिदिइहाल्यो, इन्डियन आर्मीले, इन्डियन पोलिटिक्सले हामीलाई सपोर्ट गरिदिइहाल्यो भने चाइनाले त त्यति सहजले लिँदैन। अनि चाइनातिरले सपोर्ट गरिदिइहाल्यो भने इन्डियाले लिँदैन। नाकाबन्दी हुने, दुःख पाउने सम्पूर्ण कुरा त हामीले भोगि त राखेको छौँ होइन। त्यो हिसाबमा हामीलाई बाहिरी खास गरी अन्तर्राष्ट्रिय राजनीतिमा र अन्तर्राष्ट्रिय आर्थिक स्थिति, अन्तर्राष्ट्रिय जगतको सपोर्ट नभइकन हामी अहिले बाँच्न सक्ने स्थिति हामीलाई देखिँदैन। अब त्यसको हिसाबमा सबैभन्दा नजिकको छिमेकी भनेको यो छिमेकी पनि हुन्, मित्र राष्ट्र पनि हुन्। अझ सजिलोसँग भन्नुहुन्छ भने, बुझ्ने गरी भन्नुहुन्छ भने हाम्रो दुईवटा राष्ट्र छिमेकी राष्ट्रहरू शत्रु राष्ट्र पनि हुन्। यिनीहरूकै कारण हाम्रो देशमा राजनीतिक अस्थिरता छ, यिनीहरूकै कारण आर्थिक स्थिति डामाडोल छ। हाम्रो व्यापार घाटा किन हुन्छ होइन? हामी यहाँबाट रोजगारीको लागि विदेश किन जानु परेको छ? के यिनीहरूले सपोर्ट गर्ने हो भने, यो दुइटै राष्ट्रले हामीलाई सपोर्ट गर्ने हो भने यहाँ उद्योग धन्दा चल्दैन थियो? हाम्रा युवाहरू झोला बोकेर दिनपछि हजारौँ लाखौँ मान्छेहरू विदेश जानुपर्छ? पर्दैन थियो नि त। त्यस हिसाबमा राजनीतिक दाउपेच यहाँ छ होइन। त्यो सामरिक सम्बन्धको लागि अझ यो सामरिक सम्बन्धमा हाम्रो भूमिमा राजनीतिक खेल्नलाई पश्चिमाहरू, विशेष गरी युरोप अमेरिकनहरू यहाँ धाइरहेको अवस्था छ। यो मौकामा उनीहरूको विपरीत राजनीतिक धारा चलिरहेको, विश्व राजनीतिक जगतमा टप भएर आइरहेको चाइनालाई अध्ययन अनुसन्धान गर्ने, टुक्र्याउने, बिगार्ने हर प्रकारको प्रयासको ठाउँ चाहिँ हाम्रो देश हुन गइरहेको छ। यस्तो सम्पूर्ण कुराहरूलाई बुझ्ने हो भने मात्रै नेपाली सेनाले सपोर्ट लिएर चाइना र इन्डियाको अथवा अन्य चाहिँ अन्तर्राष्ट्रिय जगतको पनि राजनीतिक सपोर्ट र सैनिक सपोर्ट नलिकन र आर्थिक सपोर्ट पनि चाहिन्छ। हामी त कङ्गालै छौँ, गरिब देश। त्यसकारण यी तिनवटा चिजलाई ध्यानमा दिएर के कुरा गर्छ भने सफल हुन्छ, होइन भने भोलि कु गर्ने बित्तिकै नेपाली जनतालाई पाल्ने कसरी त? यहाँ त अब मान्छे काम छैन, भएको जग्गा जमिन बाँझो छ, राजनीतिक हिसाबले र अशान्तिको हिसाबले जनता छोडेर हिँड्नु परेको छ, होइन, देश छोडेर हिँड्नु परेको अवस्था छ।
अब जस्तो
यसकारण पनि असफल हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो नेपाली सेनाको अस्तित्व सङ्कटमा परेको देखिन्छ होइन, विभिन्न राजनीतिज्ञहरूले नेपाली सेनाको अस्तित्वमाथि प्रश्न उठाइरहेका छन् कि किन ठुलो भयो सङ्ख्या, के काम छ यिनीहरूको भन्ने तरिकाको अभिव्यक्तिहरू पनि सुनिन्छ होइन। अब नेपाली सेनाले आफ्नो अस्तित्व धरापमा पार्न खोजिरहेको हो कि बाहिरी हस्तक्षेप चाहिँ अलिक बढी भएको, के देख्नुहुन्छ तपाईँ?
यो दुइटै कुरा देखिन्छ। बाहिरी हस्तक्षेप चाहिँ अहिले यो समयमा अत्यन्तै बढी छ है, बाहिर हस्तक्षेप। अब इन्डियाका केही मान्छेहरू आएर राजदूतले गएर सैनिक हेडक्वार्टरमा पुगेर थर्काएको भन्ने हामीलाई सामाजिक सञ्जालमा धेरै कथाहरू आइरहेको देखिन्छ, सुनिन्छ। त्यो हिसाबले हेर्ने हो भने अन्तर्राष्ट्रिय प्रभाव चाहिँ नेपाली सेनालाई नभएको होइन, होइन। अब भित्री कुराहरूमा तपाईँको आर्थिक स्थिति देशै कङ्गाल भएर मागेर बजेट भाषण गर्छ र त्यो बजेटभित्र रहेर न त तलब खुवाउन सक्ने स्थिति छ, न सेनालाई चाहिँ तपाईँको हात हतियार गोलीगट्ठा र ट्रेनिङ र सिप कला कौशलले तपाईँको चाहिँ नि सफल बनाउन सक्ने खालको चाहिँ त्यो अवस्था बनाएको छैन। हो, पक्कै पनि विद्रोह, राजनीतिक विद्रोह नेपालमा राजनीतिक विद्रोह हुनुभन्दा अगाडि 45,000 मात्रै सङ्ख्या थियो नेपाली सेनाको, 45,000 सेना हो। अब विशिष्ट राजनीतिक परिस्थितिले विशिष्ट विशिष्ट परिस्थिति जन्मायो, जसले गर्दा तपाईँको विशिष्ट परिस्थितिले गर्दा नेपाली सेनाको सङ्ख्या बढाएर अहिले 90,000 प्लस अथवा लाखको आसपासमा होला, होइन। अब त्यो स्थितिमा छ। तर परिस्थिति केही आएको खण्डमा अब सानो समस्यामा पनि नेपाली सेनाले गर्नुपर्ने काम कारबाहीलाई कसरी ड्राइभ गरेको छ भनेर हामीले सरसर्ती हेर्दा, समग्रमा हेर्दा तपाईँको जस्तो चुस्तामा हाम्रो जग्गाहरू धेरै चाहिँ कब्जा भएको अवस्था छ, त्यसको बारेमा केही बोलिएको छैन, केही गरेको छैन, अध्ययन अनुसन्धान के छ उहाँहरूको त्यो पनि बाहिर आएको देखिँदैन। त्यस्तै हेर्नुहुन्छ भने लिम्पुवाधुरा र त्यो लिम्पुवाधुरा पश्चिमको भूभाग जुन के अरे नाम मैले बिर्सेँ, कालापानी त पछि एमालेको पालामा सम्झौता गरेर बिहा हो लिपुलेक, होइन, लिपुलेकभन्दा पश्चिम लिम्पुवाधुरासम्मको जग्गा जमिन म 8-9 क्लासमा पढ्ने बेलासम्म त्यो पञ्चायत व्यवस्था भन्ने किताब पढ्नु पर्थ्यो।
कालापानी, लिम्पियाधुरा, लिपुलेख, लिम्पियाधुरा।
त्यसमा त्यो चुचे नक्सा भएको बाहिर कभरमै फ्रन्ट पेजमै त्यो चाहिँ नक्सा थियो। अब बिस्तारै त्यो हरायो, राजा महाराजाले पनि बिर्से र त्योभन्दा पछि आउने यी लोकतान्त्रिक र प्रजातान्त्रिक नेताहरूले पनि त्यसलाई बिर्सिँदै गर्दा आज त्यो हाम्रो जग्गा जमिन हराएर गयो। र अहिले खोजेर एउटा चुचे नक्सा निकालेको भनेका छन्, कहिले चाहिँ नगदमा पैसामा चाहिँ छाप्ने भनेका छन्, तर फिर्ता ल्याउने कसरी त? फिर्ता ल्याउनेलाई के त युद्ध गर्नु पर्यो, होइन भने पोलिटिकल रूपमा अथवा डिप्लोमेटिक रूपमा त्यो कुराहरू खेल्नु पर्यो, अनि त्यसलाई फिर्ता आउने हो नि त। अब त्यति जग्गाको बारेमा पनि हामीले फिर्ता ल्याउन पनि सक्दैनौँ, नेपाली सेनाले त्यसको बारेमा केही पनि बोल्न सक्दैन, होइन भने सरसर्ती हेर्दा सानो केसमा पनि नेपाली सेना सक्रिय देखिँदैन, आफ्नो जिम्मेवारी के हो त्यसको बारेमा सरकारसँग छलफल गर्न पनि गएको अवस्था देखिँदैन, होइन। त्यसरी हेर्दा यो इग्नोर गरेको हो कि अब यतिकै बसेर हाम्रो चाहिँ पेन्सन भएर घरतिर गएर खाने बस्ने हो भन्ने सोचेको हो कि राष्ट्रप्रति र जनताप्रतिको जिम्मेवारीपूर्ण चाहिँ संस्थाले लिएको जिम्मेवारीपूर्ण काम गर्नुपर्छ भन्ने हो त भन्ने त्यो एकातिर देखिन्छ। त्यसकारण उहाँहरूको यो सबै हेर्दै गर्दा र मानिसहरूको र नेताहरूको पार्टीहरूको विचारले हेर्दा चाहिँ नेपाली सेनाले केही पनि काम गर्न सक्दैन, छिमेकीसँग युद्ध गर्न सक्दैन, यो सेनालाई धेरै ठुलो सङ्ख्या भयो, हामी जस्तो गरिब देशमा सेना पाल्न सकिँदैन भन्ने कुराहरू पनि नआएको होइन, होइन। भ्रष्टाचारहरू यत्रो ठुलो भएको यति सेना पाल्न त नसक्ने थिएन होला, होइन। राज्यमा त भ्रष्टाचारै भ्रष्टाचार त भएको छ। एकजना चप्पल प्वाल परेको खुट्टा लाएर आउने काठमाडौँ आइपुगेको नेता अहिले अरबपति खरबपति हुनुहुने, सेनालाई सुसजावट गर्न नहुने भन्ने प्रश्न पनि खडा हुन्छ। तर त्यो कुराहरूको लागि नेपाली सेना नाम गरेको संस्थाले नै सरकारसँग संस्थागत रूपमा माग गर्नुपर्ने हो नि त, आफूलाई त सुसज्जित गर्नुपर्ने हो।
चाइनिज सेनासँग हामीले के कति गर्न सकिन्छ त्यसको स्टडी गर्नुपर्ने हो। इन्डियन सेनासँग हाम्रो चाहिँ युद्ध भयो भने त्यसको युद्ध स्ट्राटेजी के हुन्छ भन्ने बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने हो, होइन? न कि कति बेला शान्ति सेनाको पाला आउला र जाउँला, होइन, कति बेला रिटायर होला अनि कति बेला हाकिम देखाउला र सलाम गरौँला, यो होइन नि त नेपाली सेनाको जिम्मेवारी। त्यसै कारण यी सबै खुरापात आएको हो। अब त्यसलाई व्यवस्थित गरेर र सुरक्षित तरिकाले अवतरण गर्ने हो भने आफ्नो स्ट्याटसलाई उपस्थित देखाउनु पर्यो। सेनाले उपस्थित चुप लागेर बसेर त हुँदैन नि, बाटो खन्न मात्रै गरेर त हुँदैन नि त। बाटो खन्न पनि एउटा विङ राखौँ न, केही छैन। तर नेपाली सेनाले राज्यप्रतिको दायित्व, सेना सुरक्षा भनेको त ढाड हो नि देशको। सुरक्षा भनेको तपाईँको मेरुदण्ड हो ढाडको। ढाड जब सिधा हुँदैन भने मानिस कुप्रो पर्छ भने जस्तै देशलाई कुप्रो पार्ने अवस्थामा सोच गर्नु चाहिँ सेनाले, नेपाली सेनाले, नेपाली सेनाको संस्थाले सोच विचार गरेर अनि नेपाली राजनीतिलाई पनि अलिकति फरक विचारले हेरेर गलत भएको ठाउँ त गलत भन्नु सक्नु पऱ्यो नि, अपराध गरेको ठाउँ त अपराध। अब अहिले हामी शान्ति सुरक्षा दिने सुरक्षा निकायहरूले शान्ति सुरक्षा दिइरहेछ कसलाई भन्नुहोस् त? जसले अपराध गरेको छ त्यही, जसले चाहिँ तपाईँको के छ भुटानी शरणार्थी काण्ड गरेको छ, नेपाली जनतालाई बेचेर खाएको छ, उसको सुरक्षा गर्नु परिरहेको छ। एकछिन फर्केर हेर्नु त, जसले भ्रष्टाचार गरेको छ उसको सुरक्षा गर्नु परिरहेको छ। त्यहाँ बोल्नु हुँदैन त, यो गरेको गलत गरेको भनेर सोच्नु हुँदैन त। यो हामीले दिइरहेको सुरक्षा चाहिँ सही नेतालाई, देशको राष्ट्रवादीलाई दिएको हो कि राष्ट्र बनाउनेलाई दिएको हो कि गलत काम गर्नेलाई दिइरहेको छौँ भन्ने भावनाले त अब त खोज्नुपर्ने कन्डिसन हो नि त।
अब जस्तो एमसिसी हैन अन्तर्गत अमेरिकन सेना नेपालमा भित्रिएको छ भन्ने कुरा आयो हैन सञ्चार माध्यमहरूमा पनि। अब यो नेपाली सेना चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा संलग्न भयो भन्ने पनि सुनिन्छ कि?
नेपाली सेना सोझै भएको त जस्तो मलाई लाग्दैन। अब राजनीतिक हिसाबमा विशेष गरी नेपाली काङ्ग्रेसको सक्रियतामा एमसिसी आयो र त्यो एमसिसीको माध्यमद्वारा नेपाली के अरे अमेरिकन सेनाहरूको केही ट्रुप्स यहाँ नआएको होइन, होइन। अब अहिले तपाईँको नेपालका हिमाली भेगतिर, पर्वत पहाडी भेगमा अहिले छ्यापछ्याप्ती उनीहरू हिँडिरहेका छन् वर्दी लाएर, होइन। एक प्रकारको नेपाली आमामाथि उनीहरूले परेड खेलिरहेको छन्, नेपाली आमाको छातीमा, होइन। अब यसलाई सजिलै तरिकाले आउन दिने हो अथवा हाम्रो चाहिने मित्र राष्ट्रका सेना आए भन्ने हो भने हाम्रो सेनाको अस्तित्व के हुन्छ त, होइन? हामीले सुरक्षा जिम्मा लिएका छौँ कि छैनौँ त? राष्ट्रको सुरक्षाको जिम्मा त हामीले लिनुपर्ने हो भन्ने भावनाले चाहिँ यो खोज नीति चाहिँ नेपाली सेनाले पनि गर्नुपर्ने हो, सुरक्षा निकायले पनि गर्नुपर्ने हो। अहिले भइरहेका एक्जिस्टिङ राजनीतिक पार्टीहरू चाहिँ तपाईँको विदेशीहरूको विचारधारा बोकेर यिनीहरू त मलाई के लाग्छ भने यिनीहरू विदेशी दलालका प्यादा हुन्। यिनीहरूले नेपालको राजनीतिलाई बुझेका छैनन्, नेपाली जनताको आवश्यकता र नेपालको खाँचोलाई बुझेका छैनन्। विदेशीहरूले अलिकति पैसा फालिदिन्छ, त्यसैको तालमा यिनीहरू हिँडेको देखिन्छ। यो यसरी हेर्ने हो भने उनीहरूले त जे जे चाहन्छन् त्यही त्यही गरिरहेछ। तपाईँ हाम्रो शान्तिसँग बसेको शान्ति क्षेत्र नेपाल र यो चाहिँ जात, बहुजाति, बहुधर्म, बहु संस्कृति संस्कार भएको देशमा हामी पहिले मिलेर बसेका थिएनौँ त। आज किन जातपातको र धर्मको बारेमा लिएर आएर यो गर्नु पर्यो, होइन? यो राजनीतिक पश्चिमाहरूले यो राजनीतिक खेलमा भित्र छिरेर धर्ममाथिको जुन यिनीहरूले चाहिँ चलखेल गरेका छन्, होइन, अहिले भइरहेको धर्ममाथिको जुन चलखेल छ यसले हामीलाई त तहसनहस बनायो, आर्थिक स्थितिलाई पनि तहसनहस बनायो र सामाजिक सौहार्दतालाई पनि तहसनहस बनाएर लगेको अवस्थालाई यिनीहरूले बुझेनन्। यो नबुझिकन गरेको राजनीतिले आज हामीहरू तपाईँ हामी सबैलाई र देशलाई तहसनहस बनाएको अवस्था छ।
तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद।